नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा सदाझैँ आज पनि हामी एउटा फरक विषयमा कुराकानीका लागि उपस्थित भइसकेका छौँ। पछिल्लो समय प्रदेश नम्बर 1 मा शैक्षिक हबका रूपमा विकास भइरहेको सुनसरीको इटहरी, जहाँ दर्जनौँ कलेजहरू छन् र त्यसमध्ये पनि आफ्नो उत्कृष्टता कायम गर्दै अघि बढिरहेको बिश्व आदर्श कलेज, जुन प्रदेश नम्बर 1 कै उत्कृष्ट कलेज मध्येमा पर्छ र यो कलेजको आगामी दिनमा के कस्ता अवसरहरू छन् र अझै यसलाई शैक्षिक क्षेत्र शैक्षिक हबका रूपमा अगाडि बढाउन के कस्ता चुनौतीहरूको सामना गरिरहनु परेको छ र शैक्षिक क्षेत्रमा के कस्ता समस्या छन् भन्ने विषयमा आज हामी कुरा गर्छौँ। र हामीसँग कुराकानीका लागि बिश्व आदर्श कलेजका प्रिन्सिपल गणेशकुमार दुलाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
जस्तो बिश्व आदर्श कलेज निकै लामो समयदेखि लगभग 2 दशकदेखि यस क्षेत्रमा सञ्चालित छ। बिश्व आदर्श कलेजको सुरुवात कसरी भएको थियो, अलिकति सुरुवाती चरणमा जाउँ।
इटहरीमा 2055 सालमा यो क्याम्पस स्तरीय पढाइहरू चाहिँ बढी प्रमाणता प्रमाणपत्र तह पढ्ने विद्यार्थीहरूको बानी थियो। त्यतै पढ्न जाने हुन्थ्यो। त्यस समयमा चाहिँ एउटा उच्च मावि उच्च माध्यमिक शिक्षा परिषद गठन भएर उच्च मावि खोल्न पाइने भएको हुनाले हामीले पनि 2055 सालमा चाहिँ अब बच्चाहरूलाई उच्च माविमा 11-12 पढाउनुपर्छ भन्ने नयाँ कन्सेप्ट त्यतिखेर बच्चाले पत्याउन पनि गाह्रो थियो। 11-12 पनि हुन्छ र कलेज पढ्ने बच्चाहरूलाई चाहिँ परिवर्तन गरेर 11-12 अब पढाउनुपर्छ, नयाँ सरकारले ल्याएको नीति हो भनेर हामी त्यही सोचका साथमा इटहरीका केही लब्धप्रति शैक्षिक व्यक्तित्वहरू जुन चाहिँ यस समाजमा चिनिसक्नु भएको छ उहाँहरूको एउटा टिम मिलेर चाहिँ हामीले 2055 सालमा चाहिँ यो बिश्व आदर्श कलेज गठन गरेका हौँ, स्थापना गरेका हौँ।
त्यस बखत त +2 मात्रै थियो, अहिले त जस्तो बीबीएस र एमबीएस पनि छ, कसरी बढाउँदै जानुभयो?
हजुर, निरन्तर हामी 11-12 हामी 2055 सालमा हामीले कमर्समा व्यवस्थापनमा 20 जना र विज्ञानमा 13 जना विद्यार्थी लिएर पढाउन सुरु गऱ्यौँ र हामी मात्रै पहिलो संस्था हो जसले विज्ञान विषय पढाउन सुरु गरेको हौँ प्राइभेटमा। यो इटहरीमा यो क्षेत्रका विद्यार्थीहरू नभए विज्ञान पढ्न धरान जाने ट्रेन्ड थियो। त्यसपछि हामीले चाहिँ अब त्यतिखेर मेन पावरको पनि सर्टेज थियो एकदम, त्यस्तो अवस्थामा साइन्स पढाउन सुरु गऱ्यौँ, कमर्स पनि सुरु गऱ्यौँ र निरन्तर प्यारेन्ट्सहरूको चाहिँ अभिभावकको चाहिँ अनुरोध आउन थाल्यो, अब हामी नानी 11-12 सकेपछि कहाँ पठाउने, अब यहीँ तपाईँहरूले खोलिदिनु पऱ्यो, हाम्रो नानीहरूले यहीँ पढ्न पाउनुपर्छ भन्ने माग आएको हुनाले उहाँहरूले अनुरोध गरेको हुनाले हामीले 2060 सालमा बीबीएस ब्याचलर व्यवस्थापनको र त्यसै गरी व्यवस्थापन सकिसकेपछि ब्याचलर्समा फेरि सकेपछि मास्टर्स पनि चलाउनुपर्छ, तपाईँहरूले अब हामीलाई मास्टर्स पनि पढाइदिने अवसर यहीँ जुटाइदिनुहोस् भन्नुभएको हुनाले 2067 सालमा फेरि मास्टर्स प्रोग्राम पनि सञ्चालन गरेका छौँ। अहिले राम्रै चलिराखेको छ।
जस्तो अहिले त तपाईँहरूले चाहिँ जस्तो माध्यमिक तह पनि आफै सुरु गर्नुभएको छ, के सोचका साथ माध्यमिक तह चाहिँ सुरु गर्नुभयो?
हजुर, अब हामी यो माध्यमिक चाहिँ सरकारको नीति हो, तल 1देखि नै सञ्चालन गर्दै आउनुपर्छ भन्ने, 12सम्म चलाउनुपर्छ भन्ने सरकारको नीति भएको हुनाले पनि हामीले अब तल डाउनवर्ड जानुपर्छ भनेर स्कुल चलाउनुपर्छ भन्ने गभर्मेन्टको पोलिसीलाई पनि मिट गर्नलाई सञ्चालन गरेको। तर इटहरी क्षेत्रमै अथवा पूर्वाञ्चलमै पनि एउटा उत्कृष्ट नमुनायुक्त विद्यालय चलाउनुपर्छ र गुणस्तरीय शिक्षा दिने स्कुल खोल्नुपर्छ भन्ने आशयले खोलेका हौँ। र हामीले के देखिएका छौँ भने यहाँ यो हामी शैक्षिक क्षेत्रमा लागेको हिसाबमा हामीले के देख्छौँ, विद्यालय तहका विद्यार्थीहरू अझै बढी दार्जिलिङतिर जाने, खरसाङ, सिक्किम, यहीँका विद्यार्थीहरू विराटनगर, धरान जाने जुन ट्रेन्ड छ यो ट्रेन्ड चाहिँ तोड्नुपर्छ, काठमाडौँ जाने जुन ट्रेन्ड छ यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हिसाबले त्यही अनुसारको गुणस्तरीय शिक्षा दिने र प्रविधियुक्त शिक्षा दिनुपर्छ भन्ने हिसाबले चाहिँ मान्यताले चाहिँ हामीले एउटा विद्यालय सञ्चालन गरेका छौँ। गत साल हामीले विद्यालय पहिलोपटक सञ्चालन गऱ्यौँ 8सम्म, जसमा 297 जना विद्यार्थी थिए। अहिले आएर यस वर्ष फेरि पुनः एडमिसन भएर अहिले हाम्रो 607 जना विद्यार्थी पुगेका छन् र अभिभावकको ठुलो माया छ, ठुलो अपेक्षा छ। हामी त्यो अपेक्षा पुरा गर्नको लागि निरन्तर रूपमा लागेका छौँ र अहिले हामी गुणस्तरीय शिक्षा र प्रविधियुक्त हामी इको स्मार्ट स्कुल भन्छौँ, जसमा हाम्रो प्रविधिलाई प्रयोग गरेर पढाइ हुन्छ। हामी बढी होमवर्कमा बढी जोड दिन्नौँ। बच्चाको ओभरअल विकास भन्छौँ, होलिस्टिक एप्रोचमा चाहिँ उसको बच्चाको सर्वाङ्गीण विकास हुनुपर्छ भन्ने मान्यतालाई चाहिँ आधार राखेर त्यो मान्यता बोकेर चाहिँ हामी स्कुल सञ्चालन गरेका छौँ।
जस्तो सरले गुणस्तरीय अनि प्रविधियुक्त शिक्षा प्रदान गर्छौँ भन्नुभयो, जस्तो त्यसमा अरूले चाहिँ प्रयोग नगरेको के छ तपाईँहरूले चाहिँ त्यो विद्यालयमा प्रयोग गर्नु?
अहिले हामी के भन्छौँ भने हाम्रो बच्चा चाहिँ अहिले हाम्रोमा स्कुलको बच्चाले प्रविधि युग गर्ने भनेको घरमा एसाइनमेन्टहरू उसको आफ्नो स्कुलको एपमा हेर्छ। बिश्व आदर्श स्कुलको एप छ, त्यो एपमा उसको होमवर्क हेर्छ, एसाइनमेन्ट हेर्छ, रुटिन हेर्छ, प्यारेन्ट्सलाई लिभ नोटिसहरू हामी त्यहीँ पठाइदिने गर्छौँ। आज इन्टरनेटको जमाना छ, विभागले त्यहाँ हेर्न सक्नुहुन्छ एउटा कुरो। अर्को बच्चाले क्लासमा पढ्दाखेरि स्मार्ट बोर्ड युज गरेर पढ्छ। हामीसँग सफ्टवेयर युज गर्छौँ, हामी एडुकम र मिडासको सफ्टवेयर युज गर्छौँ र क्लासको कन्टेन्टहरू पनि उसले भिजुअल गरेर हेरेर पढ्यो भने सजिलोमा बुझ्न सक्छ। मुटुकै फङ्सन भनेर किताबमा पढाउनु र भिजुअल देखेर पढाउनुमा उसले बढी बुझ्ने पनि हुन्छ। त्यसले गर्दा पनि हामी सबै हाम्रो क्लासहरू सबै क्लासमा स्मार्ट बोर्डहरू छन्, सबै क्लासमा स्मार्ट बोर्डबाट हामी पढाउँछौँ। त्यसमा पनि बेसिक बुक्सहरू छँदैछ, त्यसको अलावा हामी अरू सफ्टवेयर पनि युज गर्छौँ। त्यसले गर्दा त्यो सफ्टवेयरले पनि हामीलाई बच्चालाई चाहिँ बढी क्युरियोसिटी जगाउँछ, ऊ इन्थुजियास्टिक हुन्छ, बढी उत्साही भएर उसले पढ्छ। र हामीले के पनि देखेको छ भने बच्चा अहिले पढ्नतिर आफै लागेको छ, जबरजस्ती पढाउनुभन्दा पनि बच्चा आफै मैले पढ्नुपर्छ भन्ने चाहिँ हामी चाहिँ पाएका छौँ। र अलि स्कुलमा हामीले के पनि छ भने संस्कार पनि सिकाउनुपर्छ भन्ने मान्यताले हामीले स्कुल सञ्चालन गर्छ। त्यस कारण पनि हाम्रो स्कुल बिहान 9 बजीदेखि लाग्छ। बच्चाले खाना त्यहीँ खान्छ, नास्ता त्यहीँ खान्छ, ऊ खाना खाँदा कसरी खान्छ, खानालाई कसरी सम्मान गर्न सिक्छ, टिचरहरूसँगै बसेर उसले खान्छ। त्यस कारण उसले सबै कुरा जान्नुपर्दछ। हामी पढाइ मात्रै होइन भन्छौँ, हामी एकाडेमिक एक्सलेन्स मात्रै होइन, ऊ ओभरअल सबै कुरो अगाडि आएर बोल्न सक्छ कि सक्दैन, टिचरसँग आफ्नो कुरा राख्न सक्छ कि सक्दैन, तर्क कति गर्न सक्छ, यी जम्मै कुरा। ऊ खेलमा उसको इन्ट्रेस्ट के छ, म्युजिकमा छ कि भोकलमा छ कि, हामी योगा गराउँछौँ। योगा गराउनु भनेको उसको नैतिक शिक्षा पनि हो। त्यसकारण उसलाई यो ज्ञान पनि दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा संस्कारयुक्त नानी कल्चर्ड चाइल्ड चाहिँ जन्माउनुपर्छ भनेर त्यो बनाउने हिसाबमा चाहिँ लागेर हामीले स्कुल सञ्चालन गरेका छौँ। अहिले त्यही अनुसार पाइरहेका छौँ।
जस्तो सर पछिल्लो समय चाहिँ यो निजी क्षेत्रलाई सरकारले अलिक बढी अङ्कुश लाएको जस्तो देखिन्छ।
हजुर
निजी क्षेत्रका व्यक्तित्वहरू जो चाहिँ निजी क्षेत्रमा स्कुल कलेज चलाइरहनु भएको छ, जस्तो सरकारले त्यस्तो नीति ल्याउँदा चाहिँ यहाँहरूलाई केही असर परेको छ?
हजुर हजुर। मलाई लाग्छ अब सरकारले सरकारी विद्यालयहरू चाहिँ राम्रो बनाउनुपर्छ अनि स्वतः राम्रो सरकारी विद्यालय राम्रो बनायो भने प्राइभेट आफै कम हुँदै जान्छ। आज तपाईँले देख्नुहुन्छ 11, 12 जुन फेज आउट गर्न अहिले पनि इन्जिनियरिङ कलेज काठमाडौँमा हेर्ने हो भने पुलचोकमै विद्यार्थी पढ्न जान्छन्, त्यो सरकारी नै हो। मेडिकलमा आयोमै पढ्न जान्छन्, त्यो सरकारी नै हो, किनभने त्यो राम्रो छ। पाटनमा त्यहीँ पढ्न जान्छन्, मेडिकल त्यहाँ राम्रै छ। त्यहाँदेखि अहिले हामीले पनि सरकारी विद्यालयलाई राम्रो बनाउन सक्यौँ भने प्राइभेटमा विद्यार्थीको सङ्ख्या घट्दै आउँछ। अझै पनि हेर्न सकिन्छ, चितवनमा विद्यालयहरू सरकारी विद्यालय छन् जहाँ भर्ना पाइँदैन, विराटनगरमा भर्ना पाइन छोडिसक्यो सरकारी विद्यालयमा। त्यसमा सरकारी विद्यालयलाई राम्रो बनाउनुपर्छ। त्यसो बनाइयो भने स्वतः प्राइभेट विद्यालयलाई अङ्कुश लगाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई। आफै चाहिँ के भने आजको यो इन्डिपेन्डेन्ट होइन, यो ग्लोबलाइजेसनमा प्राइभेटाइजेसनको बेलामा चाहिँ उहाँहरूको आफै कम्पिटिटिभ हुन थालेपछि बच्चाले स्वतः आफ्नो गभर्मेन्ट स्कुलमा पढ्यो भने गर्व पनि फिल गर्छ। त्यसकारण स्वतः उसलाई राम्रो बनाएर चाहिँ प्राइभेटलाई चाहिँ आफै कम हुन्छ भन्ने लाग्छ। आज तपाईँले देख्नुहुन्छ नि, जस्तै अहिलेका प्राइभेट ब्याङ्कहरू राम्रा भएका छन्, त्यहीसँग कम्पिटिसन गर्दा हाम्रो गभर्मेन्टका ब्याङ्क, सरकारी ब्याङ्कहरू पनि कति राम्रा भएका छन्, त्यही सुविधा दिन थालेछ। त्यसकारण अब प्राइभेट बन्द गरेर सरकारी राम्रो हुन्छ भन्ने होइन। त्यसकारण त्यही अनुसारको कम्पिटिसनको भावना जागेर आयो भने सरकारीलाई राम्रो बनाउन थाल्यो भने यो प्राइभेटको समस्या जुन यत्रो र्युमर आइरहेछ प्राइभेटलाई चाहिँ होइन, कतिपय प्राइभेट पनि होला, काठमाडौँमा कतिपय केसमा होला होइन, गुणस्तर भन्दा पनि अब बढी चाहिँ व्यवहार बोकिएको होला। त्यस कुराको त गभर्मेन्टले सरकारले नियमन गर्नुपर्दछ। तर अब अनावश्यक कुरै नबुझिकन कति सुविधा दिएको छ त्यो ख्यालै नगरिकन चाहिँ खालि अङ्कुशै लाउनुपर्छ भन्ने चाहिँ मान्यता होइन होला। किनभने सरकारले पनि धान्न सक्दैन। अहिले टोटल बजेटको 9% जति चाहिँ शिक्षामा खर्च गर्छ, अनि यो समय प्राइभेट संस्था सरकारले चलाउन सक्छ कि सक्दैन होइन। त्यस कारणलाई मध्यनजर गरेर चाहिँ सरकारले प्राइभेटलाई पनि प्रोत्साहन गर्नुपर्छ, किन उसले पनि यस देशमा जनशक्ति उत्पादन गर्ने कुरामा राम्रो भूमिका खेलेको छ भन्नेलाई चाहिँ विचार गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो विगत 2 दशकदेखि इटहरीमा बिश्व आदर्श कलेज सञ्चालन गरिरहनु भएको छ, यति लामो समयसम्म यो चाहिँ पछिल्लो समय पूर्वाञ्चल र पछिल्लो समय प्रदेश नम्बर 1 यसको चाहिँ नेतृत्वकारी भूमिका निर्वाह गर्दै इटहरीलाई शैक्षिक हबका रूपमा नै अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर हजुर।
अब यो बिचमा यति लामो समयमा यो समाजलाई चाहिँ बिश्व आदर्श कलेजले के दियो, तपाईँलाई व्यक्तिगत के लाग्छ, हामीले समाजलाई यो कुरा दियौँ भन्ने छ?
हामी के लाग्छ भने यस बिश्व आदर्शले पनि समाजलाई then दिएको छ। किनभने हामी यहाँ विज्ञान पढ्नको लागि विद्यार्थीहरू काठमाडौँ जानु पर्थ्यो, धरान जानु पर्थ्यो। आज त्यो शिक्षा यहीँ पाउन थालेको छ। यति मात्रै होइन, व्यवस्थापनका अहिले त मास्टरसम्म पढ्नलाई विद्यार्थीहरू बाहिर जानु पर्दैन, घरको भात खाएर घरकै सुविधा प्रयोग गरेर यहाँ पढ्न सकिन्छ भने त्यो समाजले पनि पाएको छ। त्यसकारण हामीले के गर्नु, आजको बच्चाहरूले चाहिँ इटहरीमा शैक्षिक हब हुने क्रममा जुन रहेको छ, गुणस्तरीय शिक्षा दिने शैक्षिक संस्थाहरू छन्। त्यसकारण टेक्निकल विषय पढ्न मन लागे पनि, म्यानेजमेन्ट पढ्न मन लागे पनि, होइन साइन्स पढ्न मन लागे पनि सबै विषयहरू यहाँ उपलब्ध भएको हुनाले यस समाजले then पाएको छ भन्ने लाग्दछ मलाई। र हामीले कतिपय यहाँ आर्थिक अवस्था कमजोर भएका नानीहरूलाई पनि हामीले निःशुल्क पढाउने व्यवस्था पनि गरेछ। हामी अहिले हेर्नु भने यहाँ अनाथ आश्रम छ जुन इटहरीमा, अनाथ आश्रमबाट पास भएका नानीहरू सम्पूर्ण नानीहरूलाई हामीले निःशुल्क पढाउने गरेका छौँ। त्यसकारण यस समाजमा जुन चाहिँ शिक्षाबाट वञ्चित छ, आर्थिक अवस्था कमजोर छ भने त्यो उच्च माध्यमिक शिक्षा परिषदले पनि छात्रवृत्ति दिने गरेको छ। त्यसको साथसाथै हामीले आफै पनि यस समाजका जिम्मेवार व्यक्ति भएको नाताले त्यस्ता व्यक्तिहरूलाई हामीले निःशुल्क पनि पढाउने पनि गरेका छौँ।
सर, जस्तो छुटको व्यवस्था, निःशुल्क व्यवस्था भनिरहेका छौँ हामी, तर समाजमा चाहिँ यदाकदा बिश्व आदर्श लगायतका केही कलेजहरूमा चाहिँ एकदम महँगो शुल्क तिर्नुपर्छ, सामान्य मानिसले त्यहाँ गएर अध्ययन गर्न सक्ने अवस्था छैन भन्ने पनि अभिभावकहरू आरोप लाउँछन्।
त्यस्तो चाहिँ नहुनुपर्ने हो, त्यस्तो होइन। काठमाडौँको तुलनामा हेर्नेमा त यहाँ धेरै सस्तो छ। अहिले नै 10 क्लासको फी र 11 को 12 को फी हेर्ने भने बराबर छ। 10 कक्षाको फी र 11 12 को फी बराबर छ। यहाँ स्नातकोत्तर गरेका, मास्टर्स गरेका टिचरहरूले पढाउनु पर्दछ होइन, खर्च पनि बढी हुने गर्दछ। तर त्यसकारण चाहिँ अलिकति महँगो जस्तो लाग्न सक्छ। सरकारी विद्यालयबाट पढेर आउनुभएकोलाई चाहिँ अलिक महँगो लाग्छ, तर प्राइभेटमा पढ्नेलाई चाहिँ महँगो लाग्दैन, किनभने त्यो कम्पेरिटिभली फी हेर्ने हो भने त्यो महँगो फी छैन। त्यस्ता सरकारी विद्यालयमा पढेर आउने हुनेलाई चाहिँ छात्रवृत्तिको व्यवस्था छ होइन। त्यसले गर्दा पनि हामीले उहाँहरूले पाउनुभएको छात्रवृत्ति छँदैछ, त्यस अलावा पनि हामीले त्यस्तो भयो भने होइन हामीले पहिचान गरेर पनि केही छात्रवृत्ति दिने गरेका छौँ। सकभर चाहिँ के हुन्छ भने सरकारी विद्यालयबाट राम्रो नम्बर लिएर आउनुभएको छ भने उहाँहरूलाई हामीले पढ्ने वातावरण बनाएको छौँ।
जस्तो पछिल्लो समय चाहिँ यो प्रदेश नम्बर 1 मुलुक सङ्घीयतामा गइसकेपछि प्रदेश नम्बर 1 को राजधानी इटहरी बन्नुपर्छ भनेर केही आवाजहरू उठ्न थालेका छन्।
हजुर।
यहाँहरू जस्तो शैक्षिक क्षेत्रको नेतृत्व गरिरहनुभएका व्यक्तिहरू जो सामाजिक रूपमा, शैक्षिक रूपमा, हरेक रूपमा चाहिँ सामाजिक नेतृत्व लिनुभएको छ, यहाँको विचार चाहिँ के छ?
अब शिक्षा क्षेत्रमा प्रदेश नम्बर 1 मा पनि शैक्षिक संस्थाहरू धेरै राम्रा शैक्षिक संस्थाहरू छन्। त्यसमध्ये पनि अब इटहरी पनि शैक्षिक संस्थाको क्षेत्रमा निकै अगाडि बढेको हो होइन। त्यसकारण अब हामीले के बुझ्छौँ भने यहाँ अझै पनि अरू टेक्निकल सब्जेक्टहरू छन्, कृषिको क्याम्पसहरू छैनन्, पशु विज्ञान क्याम्पसहरू छैनन् होइन। अन्य व्यवस्थापनका विषयहरू पनि छन् जुन चाहिँ हामीले स्वीकृति पाउन गाह्रो छ। ती सम्बन्धी पनि स्वीकृतिहरू दिएर प्रदेश सरकार भयो भने प्रदेश सरकारले पनि त्यो विभिन्न विषयहरूमा पनि व्यवस्था गरेर यसलाई अझै अगाडि बढाउने पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारण शिक्षा अब अनिवार्य विषय हो होइन, सबैले आवश्यकता पनि हो। त्यसकारण यसलाई चाहिँ प्रमोसन गर्ने कुरामा, अगाडि बढाउने कुरामा प्रदेश 1ले पनि जिम्मेवार भएर शिक्षाको महत्त्व अझै बढी बुझिदिनुपर्छ र सबै शैक्षिक संस्थाको योगदान छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
मैले ठ्याक्कै सरलाई सोध्न चाहेको चाहिँ प्रदेश नम्बर 1 को राजधानी इटहरी बन्नुपर्छ भनेर केही इटहरीवासीहरू आवाज उठाइरहनु भएको छ, यहाँको मत चाहिँ के छ यसमा?
मलाई चाहिँ कस्तो लाग्छ भने ठ्याक्कै अब अरूको प्रान्त हेर्दा कलकत्ता कत्रो प्रान्त छ, हाम्रो नेपालभन्दा ठुलो छ अनि इटहरीमै राजधानी हुनुपर्छ भन्ने त्यत्रो मलाई लाग्दैन। तैपनि सेन्टर हो, विभिन्न भौगोलिक हिसाबले हेर्ने हो भने चाहिँ अलिकति पाएक पर्ला विराटनगरभन्दा, तर विराटनगर नै राजधानी भए पनि मन्त्रालयहरू इटहरी राख्न सकिन्छ, धरान राख्न सकिन्छ, गोठगाउँ राख्न सकिन्छ, इनहरा राख्न सकिन्छ, त्यत्रो टाढा होइन। त्यसकारण चाहिँ एक ठाउँमा सेन्टर राखेर तर इटहरी पनि कम चाहिँ छैन, राजधानीको लागि योग्य छ भन्ने कुरामा लागेको छ। तर पूर्वाधारहरू कतिपय भवनहरू बनिसकेको हुनाले विराटनगरमा चाहिँ अब त्यो लगानी यहाँ गर्नु नपर्ने, पहिले भइसकेको हुनाले अलिक सहज होला कि उहाँ भन्ने लागेको। तर इटहरी चाहिँ अब सेन्टर भएको हुनाले यदि यहाँ गर्ने कुरामा पनि शैक्षिक क्षेत्रमा चाहिँ त्यसले सहयोग पुग्छ, शैक्षिक क्षेत्रमा चाहिँ अगाडि नै छ भन्ने हामीलाई लाग्छ। त्यसकारण इटहरी विराटनगर धरान त्यत्रो फरक मलाई लाग्दैन, राजनीति जहाँ बनाए पनि केही फरक पर्छ जस्तो लाग्दैन। त्यसकारण चाहिँ सेन्टरको हिसाबले गर्दा इटहरी पनि ठिकै छ, केही फरक पर्दैन। र राजधानी हुने बित्तिकै चाहिँ फेरि सबै थोक हुन्छ भन्ने पनि लाग्दैन मलाई चाहिँ, होइन। त्यसकारण चाहिँ मन्त्रालय वरिपरि राखिदिन पाए चाहिँ सबैलाई पनि आफ्नो जिम्मेवारी, आफ्नो दायित्व आफूले पनि पाएँ आफ्नो त भन्ने आउँछ भनेर मन्त्रालय चाहिँ हरेक ठाउँमा नजिकै हो, त्यो त टाढा पनि होइन, बाँडेर राखिदिए पनि हुन्थ्यो भन्ने लागेको छ मलाई।
जस्तो अब जस्तो इटहरी र आसपासका थुप्रै जस्तो चाहिँ झापा, मोरङ, सुनसरी लगायत प्रदेश नम्बर 1 का विभिन्न जिल्लाका विद्यार्थीहरू बिश्व आदर्श कलेजमा ठोकिन्छन्।
हजुर
जस्तो धेरै अभिभावकहरूलाई चासो पनि हुनसक्छ, कति बुझेर आउनु भएको छ, कति हल्लाको भरमा पनि आउनु भएको छ।
हजुर।
अब बिश्व आदर्श नै एउटा विद्यार्थीले किन रोज्नुपर्छ भन्ने विषयमा चाहिँ कसैले तपाईँलाई यो चाहिँ बिश्व आदर्श के कुरामा उत्कृष्ट छ र विश्व आदर्शमा किन आउनुपर्छ भनियो भने यहाँको जवाफ के हुन्छ?
हामी 2055 सालदेखि नै गुणस्तरीय शिक्षा दिन लागिरहेका छौँ। अब हाम्रो आफ्नै फ्याकल्टी छ, साइन्स पढाउने, कमर्स पढाउने हाम्रो आफ्नै फाउन्डर मेम्बरहरू हुनुहुन्छ। हामी सबै शिक्षकहरूले खोलेको यो विद्यालय हो। त्यसकारण यो आफ्नो भन्ने बढी अलिकति बढी भावनाको विकास हुँदो रहेछ एउटा कुरा। त्यहाँदेखि हामी आफै पढाउने भएको हुनाले बढी जिम्मेवारी भएर पढाउँछौँ। त्यसकारण एउटा पढाउने कुरामा अलि जिम्मेवारी हुन्छौँ र प्रविधिको प्रयोग पनि गर्छौँ हामी, होइन। अहिले हामी प्रविधिको प्रोजेक्टरहरू युज गर्ने, होइन, प्रेजेन्टेसनहरू गर्ने, पावर पोइन्ट प्रेजेन्टेसनहरू गर्छौँ। त्यसकारण त्यस कुरामा पनि हामी चाहिँ अगाडि छौँ भन्ने लाग्छ। र यहाँबाट उत्पादन भएका विद्यार्थीहरू आज हेर्ने भने डाक्टर, इन्जिनियर र विदेशमा गएर पनि पिएचडी, होइन, विदेशमा पनि राम्रै ठाउँमा रोजगारीको अवसर पाइसक्नु भएको छ र हामीले गुणस्तरीय शिक्षा दिएको छौँ भन्ने कुरामा चाहिँ हामी गर्वसाथ भन्न सक्छौँ। त्यसकारण आज हेर्ने भने मेडिकल फिल्डमा, इन्जिनियरिङ फिल्डमा, सबै फिल्डमा, म्यानेजमेन्टको फिल्डमा सबै इटहरीका हरेक ब्याङ्कहरू बाँकी छैनन् होला कि हाम्रा विद्यार्थी नभएको। त्यो हरेक ब्याङ्कहरूमा, सरकारी कार्यालयहरूमा जहाँ पनि छन् भने हामी के बुझ्न सक्छौँ भने हामी कम्पिटिटिभ क्वालिफाइड योग्य विद्यार्थी उत्पादन गर्न सक्छौँ। त्यसकारण तपाईँहरूले निश्चिन्त भएर विद्यार्थीलाई हामीलाई दिनुभयो भने, यहाँ पठाउनु भयो भने तपाईँको नानीलाई पक्कै योग्य नानी बनाएर हामी उत्तीर्ण गराउनेछौँ भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
कार्यक्रमको अन्त्यमा सरलाई मैले सोध्न छुटाएका र भन्न मन लागेका केही कुराहरू छन्?
हजुर, त्यस्तो त केही छैन, तर यो हाम्रो पढाइको पद्धति चाहिँ कस्तो छ भने अहिलेको यसमा सैद्धान्तिक बढी छ र व्यवहारिक अलिक कम छ। त्यसकारण हाम्रो यो कोर्स डिजाइन गर्ने कुरामा चाहिँ अब नयाँ कोर्स परिमार्जन हुने क्रममा पनि छ, नयाँ कोर्स बनाउने कुरा क्रममा भएको हुनाले अलि प्र्याक्टिकललाई व्यवहारिक चाहिँ अलिक बढी र सैद्धान्तिक अलिक कम्ती गरिदिएर त्यो म्याच गरिदिन पाए चाहिँ अनि बच्चा चाहिँ निस्किसकेपछि यहाँबाट निस्केको बजार चाहिँ बजारमा बिक्री हुन अलिक गाह्रो पर्दैछ अहिले र त्यसकारण उसलाई सजिलो हुने थियो। बजारमा जुन समस्या आउँछ त्यही समस्यालाई ठ्याक्क ट्याकल गर्ने गरेको चाहिँ कोर्स डिजाइन गरेर राखियो भने बजारमा बच्चा चाहिँ निस्किने बित्तिकै यहाँबाट आउटपुट निस्किने बित्तिकै बजारमा सेलेबल हुन्थ्यो। त्यसकारण त्यो कोर्स म्याच गर्नलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ। होइन भने आज हाम्रो बच्चा र भनाइ पनि छ, सर्टिफिकेट भएर के गर्नु, बजारमा जागिर पाइँदैन भन्ने छ। त्यस्तो होइन, हामीलाई के भन्छ भने योग्य नानी छ भने जहाँ जागिरमा पाइँदैन। आज एउटा उद्योगी व्यापारीले एकाउन्टेन्ट पाएको छैन, दोकानदारले एउटा एकाउन्टेन्ट खोज्यो भने पाउँदैन, विद्यालयले एउटा योग्य शिक्षक खोज्दा पाउँदैन, कसैले रोजगारीमा राम्रो अवसर मान्छे नै पाइँदैन। त्यसकारण के हुनु पर्यो भने पहिला योग्य हुनु पर्यो, आफू क्वालिटेटिभ प्रडक्ट भयो भने बजारमा आनन्दले बिक्री हुन सकिन्छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू पनि आफू क्वालिटेटिभ हुनु पर्यो अनि मार्केटमा इजिली सेल हुन्छ। त्यसकारण त्यस कुरालाई ख्याल गर्ने र मार्केटमा सेलेबल बनाउनलाई चाहिँ कोर्स पनि अलिकति त्यही अनुसारको म्याच हुने खालको डिजाइन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र इटहरी शैक्षिक क्षेत्रको हब बनाउने क्रममा अगाडि बढेको हुनाले यहाँ विभिन्न संस्थाहरू छन्, राम्रा संस्थाहरू छन्। त्यसकारण हामी पनि ग्लोबली कम्पिटेन्ट हुने खालको विद्यार्थीहरू उत्पादन गर्ने क्रममा लागेका छौँ। त्यसकारण यस कुरामा अब राम्रै हुन्छ भन्ने लाग्दछ।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई केही अवसर दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।